Hello guys, good morning, welcome to our new vlog. होइन, अर्को नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मेरो घाँटी दुखिरहेछ, आवाज पनि अर्कै अर्कै आइरहेछ, नाकदेखि बोले जस्तो भइरहेछ। आज चाहिँ हामी यता अर्कैतिर छौँ, यता बस पार्क एरिया भन्ने माछा पोखरीतिरबाट यता भित्र जाँदैछौँ ड्राइभिङ सेन्टरतिर।
बस पार्क एरिया।
अनि
तर आज राष्ट्रिय जाडो छ
जाडो हिजोभन्दा आज अझै बढिरहेछ, जहिले जाडो बढ्या बढै छ, बढ्या बढै छ, खै के भएको यस्तो अचम्म। घाँटी दुखेर तीमाथि टेन्सन टेन्सन भइरहेछ, रुगा लागेको छ, घाँटी दुखेको छ,
गलबन्दी बाँध्दा पनि हुँदैन।
गलबन्दी लाउँदा पनि हुँदैन, ज्याकेट लाउँदा पनि हुँदैन।
भनिहाल्छु नि,
स्वाट स्वाट टिकट यहाँ यस्तो छ, छिर्नु फ्याँक्क भएर घुमाएर ल्याम्मै ठोकिन्छ है, टेन्सन पो हुन्छ त फेरि।
टिकट काटेर बस्नु।
ल किन अनुहार छेक्यो? अनुहार पो छेक्छ नि त, अचम्म चिने क्या हो, भ्युज आउँदैन भनेर। यस्तो बेला यो भ्युज आउने भए पो अनुहार देखाउनु भनेर थाहा पाएँ क्या हो तिनीहरू।
मेरो काठ चाहिँ फेरि के हुने हो? आज काठ तिहार हो कि क्या?
मेरो त यसो गर्दा पनि हात ठिरियाउँछ, हात गल्छ, म त फेरि भ्युज पनि आउँदैन, यति दुःख गरेर पनि मेरो टेन्सन छ क्या हो।
गल्छ, गाह्रो छ, गाह्रो।
गाह्रो छ यस्तो मलाई।
जति सफा गरे पनि यो नहुने रहेछ यो काठमाडौँमा नि। हेर्न कति सफा पारेको थियो जस्तै होइन, अब हेर्न फेरि हिजो पहिले जनता सुध्रिनुपर्छ भनेको यही रहेछ क्या, फेरि जनता सुध्रिनुपर्छ भनेको हेर्नु न खोलामा हेर्नु न।
केही गर्दा पो त केही। ए यहाँ पोका पोकी ल्याएर यतै उतै राखिरहेको छ, खोलैभरि हालिदिन्छन्,
हिजो अस्ति दुई तिनचोटि जेसिबी चलाएर सफा गरेर अस्ति एकचोटि सङ्लो पानी आउनु पर्ने सकेको थियो।
सङ्लो पानी आउने भइसकेको थियो खोला। तर यहाँ मान्छे नै उस्तै कि त्यो ए त्यहीँ लाग्दै यताबाट ल्यायो यहीँ फ्यालिदियो, अनि फ्यालिदिइहाल्यो फ्यालिदिइहाल्यो, अनि त्यहीँ तलतिर गएर अड्किन्छ, सक्यो क्या।
त्यही त एकछिन नदेख्दा छ्यास्स फालिदिउँ न भन्न फाल्यो
यस्तो छ।
मान्छे, जनता चेन्ज नहुने रहेछ क्या।
आमा काट्यो क्या।
हौ हौ
ए यस्तो छ। अस्ति यहाँ सङ्लो थिएन, यो केही पनि थिएन होइन, सबै सफा गरिसकेको थियो, फेरि अहिले उस्तै छ। त्यो पोकाहरू फोहोर, अनि फोहोर भेला पारेर ल्यायो, यहीँनिर प्यात्त फ्याल्दै सक्यो।
जेसिबीसँग मान्छे पनि छिराएको गरेको त गलैँचा चौकमा
उहाँ गलैँचाहरू ए सबै थियो, फ्याल्ने ठाउँ जति खोला, अनि त्यहाँबाट कहाँबाट चाहिँ सफा हुन्छ त? कमसेकम यो सहरको बिचै बिच कुदेको खोला सफा हुनु भने कस्तो दामी देखिन्थ्यो होला होइन।
त्यो गाडी आउँछ त, त्यही त विदेशी एरिया त्यही त भएर राम्रो भएको नि।
यहाँनिर छैन कि पुरै के हो के हो, जे भए पनि त्यही, अब हामीले भन्दा हुने होइन। ल अब अलि अगाडि गएर भेटौँ ल। अहिले आज चाहिँ हामी आन्दा आन्दै आन्दा आन्दै अलि ढिलो भइहाल्यो, आज 7:30 भइसक्यो यहीँनिर।
घामै झुल्किसक्यो।
घाम यहाँ आज नत्र कहीँ घामै हाम्रो यहाँ थियो, यताबाट घाम आइरहेको छ। मेरो अनुहार त पिलित्तै होला नि अब, त्यही भएर अलि परे गएर भेटौँ।
त्यही हेर्नु देखिँदैछ।
ए अलिअलि देखियो।
ए
यसरी बरु व्यापार सेपार ठेला सेला लिएर हिँड्दाखेरि अलिअलि कमाइन्थ्यो कि, यो ताइन त्यही त होइन, त्यस्तै भयो त नि।
खाइदिन्छ ऊ यस्तै ऊ यस्तै
ए जा कुरो हाम्रो पनि त्यस्तै छ, तिमी पनि त्यस्तै त होला नि भाइ त।
तर त्यतिको पनि छैन नि, तिनीहरूलाई त खाना दिन्छन् नि यार,
ल ल अब चाहिँ
पाल्छन्, घरमा लगेर राख्छन् होइन।
ल है त्यस्तो कुरो नगरौँ ल।
हामीलाई त घर भाडा दिएन भने त्यो पनि हुँदैन यार, बस्ने पनि हुँदैन।
त्यस्तै छ, दुःख यसो कसैलाई सुनाउनु हुँदैन अरे, ज्यादा नबोल्न।
ए सुनाउने सुनाउने कहाँ हामी एकछिन है,
अब उतै छ। यो अङ्कल चाहिँ अहिले
एकछिन म आँसु पुस्छु होइन, आँसु चाहिँ पुस्न पाउन। ल
ल भयो। आज त गाडी नै गाडी छन्, तिनवटा गाडी नै गाडी छन्, यता एउटा छ। आज त छानी छानी कुदाउनु पाइनँ, यसलाई चाहिँ यहाँ माथि हाले है, किन हाले अब पनि बिग्रेर हाले अब। ल अब चाहिँ गाडी कुदाउनु पर्छ भट्टट्ट। ल आज चाहिँ हाम्रो डे 8, आठौँ दिनमा पनि मैले गाडी सिटमा बसेर स्टेरिङ समातिसकेँ। यहाँ गुरु हुनुहुन्छ सिकाउनलाई। जाडो चाहिँ साह्रै धेरै बढिरहेछ आजकल होइन। अब यहाँनिर मैले स्टार्ट गर्ने बित्तिकै टाइम सुरु भइहाल्छ, त्यही भएर यहाँ पहिले ब्लग बनाएर स्टार्ट गरेको। ल अलिकति अब गाडी कुदाउँछु आधी घन्टा जति, अनि फेरि भेटौँ। ल 30 मिनट चाहिँ गाडी कुदाइसक्यो। म चाहिँ चाबी अफ गर्दा चाहिँ फेरि उतै अगाडि नै बटारिदिँदो रहेछ कि, यस्तो अगाडि नै बटारिदिँदो रहेछ, क्या गर्छ, अनि जहिले त्यस्तो भइरहेछ। अब चाहिँ ख्याल गर्नुपर्छ अलिकति होइन। ल आजलाई सक्यो सक्यो।
के भाइ
उधर पोल ही गिर गया बाबु। ऊ पोल ऊ त्यो अगाडिको
त्यही त कसले हो? ए के गराएन? ए ओह्रालो भएर
यतापट्टिबाट हो, भित्रबाट।
कुदाइयो, एलब्याग पनि हान्यो। मलाई त हनाएन आज, ठिकै छ नि त।
हो र,
भोलिदेखि मात्रै अरे।
भोलि अब
ल अब आज चाहिँ यसले चाहिँ एलब्याग पनि सिकेछ, मैले चाहिँ एलब्याग भोलिदेखि भनेर गुरुले सिकाएनन्, ठिकै छ भोलिदेखि एलब्याग भनेर। अब भोलि फेरि न्यु इयर हो, नआउँदा पनि हुन्छ आउँदा पनि हुन्छ भन्थे।
न्यु इयर हो न, भर्सक।
आशै खासै आश छैन,
भोलि के गर्ने, नआउने भने नआउनु, तर आउँदा पनि हुन्छ है, आउन चाहिँ भन्दै भन्दै थियो त्यो ड्राइभर।
खासै आश छैन भोलि होइन हाम्रो। आहा मै
त्यता हो कता, सिधै जानु होइन?
यताबाट सिधै सिधै उतै माछा पोखरी जाउँ सिधै सिधै। अब हामी रुम पनि गइएन, अब यस्तै रहेछ जिन्दगी, अब डुल्न लाग्यो, यस्तै रहेछ जिन्दगी। आजको लागि भ्लग यस्तै रहेछ जिन्दगी। रेकर्डै भएको छैन कि भनेको हुँदै रहेछ। अब एलब्यागमा चाहिँ भोलिदेखि अरे, आज कतिचोटि गरेपछि ब्याग
चारचोटि होला हौ।
यसले चाहिँ आजैदेखि ब्याग थालिसकेको छ, मैले चाहिँ थालेको छैन, म भोलिदेखि गर्छु। त्यो मैले कुदाएको गाडी अलिक अप्ठ्यारो छ कि, कहिलेकाहीँ सजिलो लाग्छ कहिलेकाहीँ अप्ठ्यारो लाग्छ, के भयो के भयो यो, कहिलेकाहीँ अलिक जाने छ कि क्या हो जस्तो लाग्छ, कहिलेकाहीँ ल फेरि लुजिरै छ कि क्या हो जस्तो लाग्छ। त्यो त तनाव रहेछ केटा हो।
त्यो के अरे मलाई सिकाउँथेन आज, त्यसले त कतिचोटि आफै उयो गर्दै बसेको रहेछ, कन्ट्रोल गर्दै उता क्लच र ब्रेक।
के आफै त गर्दो रहेछ त,
छोडिदिनु नि,
त्यही त आफै गरिरहेको हुन्छ।
त्यसलाई गर्दा आफै गरिदिरहेको हुन्छ नि, त्यो छोडिरहेको हुन्छ, मैले थिचेकै उयो यता छोडिँदैन, अनि भरे भरे छोडिँदै हुन्छ।
त्यस्तो हुन्छ आफै, उनीहरूको दुवैपट्टि हुन्छ नि त त्यो सिकाउनेको, क्लच र ब्रेक चाहिँ क्लच र ब्रेक चाहिँ दुवैपट्टि हुन्छ, अनि उनीहरूले ड्राइभरले नै कन्ट्रोल गर्न मिल्छ कि, अनि त्यही भएर त्यहीँ कन्ट्रोल गरिदिरहेको हुन्छन्।
एक्सिलेटर मात्रै आफूतिर हुन्छ।
अनि यता आफूलाई थाहा नै हुँदैन कि कति लेभलमा कहाँ पुग्यो भन्ने कुरा ठ्याक्क थाहा पाइँदैन। अनि नथाहा पाएपछि उनीहरूले छोडेपछि त उनीहरूले छोड्दा त कुद्छ मजाले, अनि आफूले छोड्यो होला त्यस्तै छोडो भ्ल्याङ भ्ल्याङ बन्द हुन्छ महाकाल। ल अब आजलाई चाहिँ भ्लग यतैतिर इन्डिङ गरिदिउँ,
म पनि बाई बाई भनिदिन्छु।
बाई बाई भन्छ।
बाई बाई।
ल बाई।